अरू पैसा रकम प्रयोग भएको होला, अरू व्यक्तिसँग भएको होला, त्यो चाहिँ कसले तिर्छ? अथवा यो त गेजेङ मेजेङ भइरहेछ, यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ?
अब त्यो समाधान गर्ने कुरामा चाहिँ त्यो समाधान गर्ने चाहिँ जसले अहिलेसम्म त्यसको मातहत कसले गरिराखेको छ, कसले कलेक्सन गरिरहेको छ, कसले उठाएको छ, कसले ह्यान्डल गरिरहेको छ, ह्यान्डल गर्ने व्यक्ति को हो त, अध्यक्ष को हो, उहाँले जान्ने हो, हामी जान्दैनौँ।
अब त्यो समस्याको सम्बन्ध जसले पैसाको कलेक्सन गरेको छ त्यसले तिर्छ। अब यहाँ काम गर्नेले ढोलेले पनि के भनिरहेको छ भने हामीले सेलेरी पाएको छैनौँ अहिलेसम्म भनिरहेछ।
मेरो छोराले पनि जान्दैन। भन्दैछ।
पैसा लिने बुझ्ने त डिबी हो नि त, उसले किन दिएन?
चिसोहरू लाने चाहिँ ढोलेहरू नै छ है धेरै।
ल हो, उहाँहरूले कुरा हो।
चिसोहरू लाने सबै ढोलेहरू यहाँ आएकै होइन, जसले लान्छ त्यसले
हजुर तपाईँ गर्नुहोस्। मेरो छोराले केही गरेको छैन नि, लगेको छैन, उसलाई केही थाहा छैन।
दिदी नमस्ते, तपाईँ चाहिँ यहाँको चाहिँ किनभने एउटा के पनि हुनुहुन्छ नि यहाँ, तपाईँको होटल पनि छ होइन?
ल ल ल गाडी आयो।
चिसो चाहिँ कसले लग्यो अरे भन्नु त?
सबै यहाँ ढोलेर धामीले पठाएको मलाई दिनु भन्दै मैले अब जति माग्छ त्यति नै दिएको हो मैले।
ए झाँक्रीले
दिनै लान्छ, बसेर खाने पनि खायो।
बसेर खाएको पनि भन्नु नि,
बसेर खाने चाहिँ कतिजना थियो त्यो भन न त, केले
त्यो पनि भनिदिनु न।
बसेर खाने होइन, किन डराउनु, नस्ताहरू
खाएको त्यो हो कि?
सामान नुन तेल लगेको भन्यो ल धामी तिर्छ भने जाँड रक्सी खाएको त कहाँ तिर्छ?
खाएको, पत्रकारहरू आएर नस्ताहरू अब बोलाउनेले दिएको छ।
धामी बिचरा थाना परिरहेको छ।
त्यही त, धामी त थानामा हुनु अनि यहाँनिर जाँड रक्सी खाएको पैसा त धामीले कसरी तिर्नु?
त्यो खेला 1 लाख, अहिले 1 लाखको बिल निकालेको छ अरे।
त्यो कहाँबाट लिएर तिर्नु?
होइन त्यो होइन, शिव उयो के अरे
1 लाखको बिल कहाँबाट उठ्यो?
झाँक्री
श्री पञ्चमीको दिन चाहिँ लिएकोहरू हो, होइन त्यो धामी जेलमा
बुढीहरू के उसको धामीको श्रीमती बोलाउनु पर्छ यहाँ। उनीहरूले पैसा
तपाईँलाई पैसा नतिरेको कति भयो पसलदेखि बाँकी?
बसेर आएर खाएको त होइन। हप्तै पछि दिनुहुन्थ्यो जब यो जेलमा बस्नुभयो त्यो उयो भएर
जेलमा बसेपछि चाहिँ कसरी खर्च भयो त त्यो?
जस्तो त्यो झाँक्री बा जब जेल पर्नुभयो, जेल परिसकेपछि पनि तपाईँहरूले बाँकी निरन्तर रूपमा दिइराख्नु भयो कि?
त्यो राति चाहिँ लगेकै हो क्या। होइन हामीले दिएनौँ त्यस्तो चिसोहरू
त्यसपछि
जे तपाईँको भनाइ यता सुन्नुहोस् दिदी, दिदी
दिएनौँ हामीले, सिर्फ नस्ता चाहिँ पत्रकारलाई एक दुईजना पत्रकार यहीँ पनि हुनुहुन्छ, अब भन्ने कुरा पनि भएन होइन।
भन्ने कुरो हो नि, सिधै कुरो भन्ने कुरो, पत्रकारले खाएको को कोले खाएको भन्ने कुरो हो नि।
दिदी होइन नि, पत्रकारले चाहिँ खाएको नभनिदिनु होला होइन, मैले चाहिँ खाएको छुइनँ पानी पनि होइन।
होइन तपाईँले नखाए पनि अरूले खायो होला नि त,
होइन त्यो त अरूले यसो नस्ता 30-35 रुपियाँ 30-35 रुपियाँ खानै भएको, किन ढाँट्ने होइन, ढाँट्ने कुरै छैन, त्यति हो।
जस तपाईँको भनाइ छ झाँक्रीले खाएको होइन अरूले खाएको भन्नुभयो।
अरूले खाएको।
झाँक्रीले पनि खाएको होइन भन्दिनँ म, खाएकै छ। अब ऊ ल्याउनु आयो निको भएपछि आउनुहुन्छ ऊ होइन, उसले भन्नुहुन्छ, उसले भाउजू दिनु कति दिनुहुन्छ दिनु, म छु, म नडराउनु भनेर उसले नै भनिराख्नु भएको छ, कसरी नदिनु त?
भनेपछि झाँक्रीले चाहिँ तपाईँलाई यो पसलमा आएर जे सामान माग्नुहुन्छ, जति माग्नुहुन्छ दिनु भाउजू, म दिन्छु भनेर भन्नुभएको थियो।
मैले दिएकै हो, हप्तै पछि मलाई पेमेन्ट पनि गरेकै हो।
के रम रक्सी दिनु भनेको थियो धामीले?
दिनु है भनेको छ, दिनै भनेको छ,
कतिजना आयो भने कतिजनालाई दिनु भनेको थियो?
त्यो त गनेर साध्य छैन अब सिधै भन्नु न।
अनि तिमीले कतिजनालाई देऊ, कतिजनासँग चाहिँ लियौ त? त्यो धामीको हातमा पैसा पर्छ र धामीले तिर्छु भनेको थियो त।
यस्तो भयो होइन, धामीको हातमा होइन कि जब डिबी सर र उसले मलाई पेमेन्ट गरिदिन्छ दुईजना बसेर हप्ता पछि गरिदिनुहुन्छ।
पैसा सबै डिबीले कारोबार गर्ने, अनि
अनि धामीले कति
गएको त भयो,
लास्टमा बिरामी भइरहेछ
तिर्छ अहिले?
अब भयो त्यति नै हो।
धामीलाई पैसा माग्ने, यो कहाँको हो क्या? यो
धामी चाहिँ अहिले लम्पसार परिरहेछ।
अहिले त मैले भन्नु आएको, अब दाजुलाई पनि मैले
लम्पसार परिरहेछ, एक रुपियाँ पैसा छैन।
सुन्नु, 3 महिना भयो ढोलेले पैसा नलिएको भन्छ, 3 महिना अगाडिको पैसा चाहिँ खोइ त?
भनेकै हो होइन,
ऋण
झाँक्रीले त
अनि चित्त नबुझ्ने कुरो यही हो के?
सुन्नु, कति कति कमाएको छ अहिले झाँक्रीले?
हिसाब किताब 4 आनाको देखाएको छैन, लास्टमा जाने बेलामा ऋण 1 लाख देखाइदिएको छ।
खोइ त हिसाब किताब। धामीले त्यत्रो मरिन्जेल स्वर चुकिन्जेल मुटुमा छातीमा खुन जमाइन्जेल उसले काम गर्ने, अनि अहिले उसले अहिलेसम्म 4 आना पैसा नपाउने, उल्टै 90,000 रुपियाँ ऋण देखाउँदा कसको चित्त बुझ्छ ल भन्नु? गाउँलेहरूको चित्त बुझ्छ?
जो झाँक्रीले चाहिँ खाएको छैन भने जो यहाँ आउने कोहीले खान्छ नस्ता नखाने होइन खान्छन् होइन, त्यो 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 नस्ताको त कुरै नगरौँ होइन, त्यो त देला त्यो नदेला पनि अब।
खाएकै छ नस्ता, खाएकोलाई खाएकै भन्नु। फेरि एकै दिन आएर खाएको पनि होइन नि त, कति दिन अब कति दिन भइसक्यो यस्तो भएको, यहाँ बसेदेखिको खाइराख्नु भएछ, थपेको थपेकै आज 5000 भयो भने त्यसको 3000 4000 दिएर यसरी राख्दै राख्दै थपेको हो यो चाहिँ। अब एकैचोटि बिल देखाउँदा त धेरै धेरै त कसरी खायो यत्रो भन्ने हुन्छ नि त, त्यही हो कुरा चाहिँ सकिनु।
अब जस्तो यतिखेर अब पैसा चाहिँ उहाँले
ल अब
त्यही त भनेको त।
खाएको पैसा
उहाँले चाहिँ आमाले चाहिँ के भन्नु खोज्नुहुन्छ भने 3 महिनामा आहिस्ता चाहिँ कति भयो त? आएर भन्नु न, आहिस्ता कति भयो त? गैस्ता मात्रै हुने भने यो धामी काम किन गर्नु?
तपाईँको पक्नु यो आइस्ताको लागि पक्कै पनि गर्नुभएको त थिएन होला एउटा होइन होइन
ऋणको लागि गर्ने हो त? ऋणको लागि 90,000 तिर्नको लागि धामी मुटुमा खुन जमाई जमाई स्वर भाँसी भाँसी दुनियाँ ठाउँमा चिन्ता बसेर ऋणको लागि उसले काम गरेको हो त झाँक्रीले? एक दुई पैसा हुन्छ कि भनेर गरिब दुखीले पो गरेको त, काम पो गरेको त खानालाई अलिअलि पैसा हुन्छ कि भनेर, उल्टै यहाँनिर ऋण पार्नको लागि गरेको हो त 90-90 हजार रुपियाँ
कहाँबाट ल्याउनु अब?
होइन अब यस्तो नि त, उसलाई पनि थाहा छ नि त
कहाँबाट लिएर तिर्छ धामीले अब?
दुनियाँको उपकार गर्नु, फेरि ऋण पनि तिर्नु त कहाँबाट तिर्नु?
मैले कतिसम्म गरेको छु भनेर, उसले पनि भन्छ नि त, उसलाई पनि बोलाउनु न, उसले भन्छ किन बोल्दैन ऊ चाहिँ?
होइन, बिमारी छ नि ऊ त।
ऊ त बिरामी किन आएछ नि त।
त्यही त के खर्च भयो त?
होइन र पनि त अघिसम्म हिँडिरहने किन भन्नु परेन त?
कागज पेस्नु पर्यो नि त, कागज पेस्नु पर्यो नि त। के को लागि चाहिँ खर्च भयो त त्यसरी? के को लागि? आउन त्यहाँ आएर बोला, केमा खर्च भयो झाँक्रीको लागि उसमा थाना बस्दा के को लागि भयो?
खाना पैसा त्यो थाहा छैन, खर्च त्यो खर्च थाहा छैन कि।
के को लागि खर्च भयो त त्यो? कसलाई खुवाउनु पर्यो?
ल अगाडि आउनुहोस्।
हामी पनि गयौँ, हामीले 4 आना एक कप चिया पनि खाएनौँ त।
कतिचोटि जानुभयो तपाईँ?
म 3-4 पल्ट गएँ, म धामीको बुढीलाई लिएर गएँ स्वयं।
हामी झन् राति पनि गएको, गएको बित्तिकै गएको हामी
म थानामा बस्दाखेरि मैले
होइन राति त हामी पनि गएको हो त, म
पनि गएको, राति।
त्यहाँनिर को लेखान्दास असैसँग मैले कुरा गर्दाखेरि तपाईँहरू जतिसुकैजना मान्छे आउनुहोस्, तर यहाँनिर मिल्दैन, तपाईँहरू के अरे झाँक्रीलाई हामीले थुन्ने जेलमा लाने खालको होइन, 25 दिन राख्ने हो उहाँलाई।
पनि गएकै हो नि त।
तपाईँहरू जो जो जहाँ जहाँबाट आए पनि धामीलाई 25 दिन राखिन्छ। तर धामीको मिसेस र सुन भाइ एकछिन सुन, धामीको मिसेस र एकजना राम्रो मान्छे आएर हाकिमसँग राम्रो कुरा गर्नुभयो भने तपाईँको मान्छे निकालिदिन सक्छ। तर यहाँ दुनियाँ दिवाना मिडिया ल्याएर दलित सङ्घको मान्छे ल्याएर आयो भने के अरे हाकिमले यो कुरा सुनिदिनुहुन्न। तपाईँहरूको दया मायाले गर्दाखेरि चाहिँ उसले सुनिदिनु भयो भने उहाँको विचारले हाकिमले निकालिदिनुहुन्छ भनेर भनेको स्वयं यहाँको जेठी बुढीलाई मैले लिएर गएको थिएँ त्यो दिन। म गएँ, दुई चारपल्ट गएँ।
मलाई थाहा छैन, तर पनि अब 15-14 दिन बस्यो होइन, त्यतिखेर खर्च थाहा छ। त्यो बिरामीहरू पनि आएर बसेको छन् होइन, कसैलाई अब पैसा थिएन, कसैलाई घरमा पनि परिवार कति छ पाल्ने पऱ्यो होला, खाने पऱ्यो होला, थाहा छैन कि।
के किनेर दियो त
तर अब जस उयो पऱ्यो होइन, पैसाहरू हाम्रो अलिअलि भएको मेरो दोकानमा छैन, मेरो दोकानमा छैन, मेरो दोकानमा छैन कि, पर्सनल मेरो पैसाबाट चाहिँ होइन केही अब राख्नु पर्यो,
तिम्रो दोकानमा पनि होला सायद होइन? ऋण तिम्रो दोकानमा पनि गएर खाएको होला? तपाईँहरूलाई चामल आयो त? उहाँहरूलाई चामल त विदेशबाट आएको पैसाले, सहयोगले पैसाले किनिराख्नु भएको छ चामल नुन तेलहरू।
मैले चाहिँ होइन यो यता सुन्नु, तिनजुरे अनलाइन
मिडियाबाट आएको पैसाले हो।
तिनजुरे अनलाइन टिभीबाट चाहिँ हामीले होइन चामल
हो तपाईँहरूले दिनुभएको हामीले स्वयं देखिरहेछौँ। तर जुन यो भाइले कमाएको पैसा खोइ त, कमाएको पैसा सदुपयोग हुनुपर्ने हो कि 90-90 हजार दोकानमा पैसा उयो हुन्छ त, ऋण हुन्छ। सहयोग आएको पैसा जुन यहाँ मन्दिरमा राखेको पैसा कम्तीमा पनि दिनमा 8,000 9,000 10,000 रुपियाँ हुन्थ्यो, त्यो पैसा चाहिँ कहाँ गयो त? के रक्सी र बियर खाएर पैसा सक्यो? चिन्तामा जाँदा 40-50 हजार उठेर आयो अरे भन्थ्यो, त्यो पैसा खोइ त? अहिले झाँक्री जानु खोज्दाखेरि यहाँनिर के अरे यति हजार पैसा ऋण छ भनेर रोक्नु खोज्ने हो त?
फ्रीमा त पक्कै गएन चिन्ता।
फ्रीमा को गयो? फ्रीमा जान्छ। यहाँ आउँदा पनि जोखाना पनि कम्तीमा 500 रुपियाँ राखेर
जानुको लागि उनीहरू रिजर्भ मात्रै हुन्छ, रिजर्भ खालि जहाँ गयो दुईवटा रिजर्भ हुन्छ, धरान अप एन्ड डाउन रिजर्भ हुन्छ, जहिले पनि यहाँ पर रिजर्भ हुन्छ, जहाँ जानु रिजर्भ।
धरान जाँदा रिजर्भ हुँदा भाइ कति चाहिँ जान्छ? 2,000 4,000 जान्छ भाइ।
कति चाहिँ डेलीको कति चाहिँ कमाउँछ त धामीले भन्नु?
त्यही त भनेको त 2,000 4,000 रुपियाँ जान्छ भाइ। त्यस्तो खालको कुरा नगर क्या तिमीले। ए हेर, ए तिमीले छातीमा हात राखेर बोल भाइ, सत्य कुरा बोल, बुझ्यौ? सत्य कुरा बोल।
तर खर्च चाहिँ छ क्या, मैले
खर्च हो देखाउनु पर्यो, तर कमाइ भन्दा ज्यादा खर्च भयो भने किन धामी काम गर्ने?
त्यही मिडियाले माथि पुगाए खुवायो होला त, अलिअलि नास्ता पानी जसले पनि
तर हामी
आएर यहाँ बोल न अगाडि, बोल न त अगाडि, बोल न अगाडि,
अनुभव गर्छ एउटा टेम्पो 2-2 3-3 हजार खर्च गर्छ।
बोल अगाडि। त्यस्तो हो क्या कि अब 3 महिनामा
यसो गरौँ न, यहाँ अब डिबी सरलाई पनि राखेर बरु कुरा
त्यही त भनेको त। सुन न त, मैले के भनेको डिबीलाई भन्नु न, तिम्रो पैसा कसरी हराउँछ? तिम्रो पैसा कसरी हराउँछ?
म जानु
डिबी सरलाई बोलाएर यहाँ कुरा गरौँ न त।
त्यही त हिसाब किताब क्लियर किन त 3-3 महिनासम्म त्यही त खर्च भएको खाता खोइ त, बिल पेस्नु पर्यो नि त, 3 महिनाको हिसाब पनि देखाउनु पर्यो नि त।
1.5 घन्टा भइसक्यो, समय बिताइदिनु त भएन नि त, किनभने
होइन बिमारीले लिएर जानु नि त।
तर यो सामानहरू म लानु दिन्न, मै लानु दिन्न, मेरो दोकानको नतिरुन्जेल म लानु दिन्न। हामीले पनि कति दुःख गरेर गरेको हुन्छ, कति दुनियाँको जुठो भाँडा मसाला लागेको हुन्छ, हामी यो सामान लानु दिँदैनौँ।
जस यो तपाईँको दोकानको कति छ?
27,300 कति रुपियाँ छ।
अनि 27,300 कसरी तिरेको छैन? बिच बिचमा तपाईँले
बिचमा यो जब श्री पञ्चमी भयो त्यो दिन र त्यही दिनकै कुरा भनौँ न, त्यति नै हो। अनि यहाँ अहिले अब जब यो फेरि सुरु भयो त्यहाँदेखिको फेरि खाजाहरू खानुभएको लानुभएको बुढीको पनि छ, त्यो फाल्टै टिपेर उसलाई थाहा छ, त्यो उसले म अहिले दिन्छु भन्दैछ त।
बुढीको पनि छ नि,
तर यो सामान दिनु सक्छ, लानु पाइँदैन नि त।
कति
लगभग 27.5 भनौँ न, त्यति छ।
कुर्सीहरू नै त होला नि त, कुर्सीहरू पनि हो, अनि सबै लानु पऱ्यो।
ए हुन्छ, केही हुँदैन। आमा, आमा, झाँक्री बा त जाँदै हुनुहुन्छ नि आमा?
नपाए पनि
हाम्रो गाउँ हाम्रोमा थियो, राम्रो गर्दै बसेको थियो हाम्रो बदा।
कति राम्रो थियो नि,
सबैले हेर्नु सकेन, उसको शिर ढल्यो, शिर नढली जाए बाबा हाम्रो गाउँमा बदा।
लाइट अफ गरिदिनु। आमाले चाहिँ यहाँनिर झाँक्री बालाई बिदाई गर्दै गर्दाखेरि थाम्न सकेन, म आफ्नो मन थाम्न सकिएको छैन यो ठाउँमा है।
तेरा लुगा भाइसँग पनि बात मारिराख भन्दा।
ए नानी, त्यो यहाँ भएको अस्ति खाता कहाँ छ?
खदा कहाँ छ निकाल त।
खाता जा निकाल त।
के गर्नु, सबैले हेर्नु सकेन।
किन रुनु भएको तपाईँ?
ए आमा रोएर कस्तो
केही पनि उसको नराम्रो थिएन।
कुनमा छ जाऊ त हेर त त्यहाँ झोलामा। एकजनालाई अबिर लिनु पठाउ त।
ठिकै परेन? तपाईँहरू जानुहुन्छ, अब हामी आउँछौँ भोलि।
त्यो खाता कहाँ छ निकाल, निकाल लिएर आएर अफिसहरू लगाइदिनुहुन्छ उहाँले मिडियाको साथ। त्यो खाता कहाँ छ परेकोले खोजेले दुईवटा निकाल त, जति पनि एउटा भए पनि
लुगा भाइसँग भेट भएर जाए बाबा।
अफिसको लगाइदिनुहुन्छ, मालासाला लगाइदिनुहुन्छ।
ल छिट्टो दाइ एकछिनै अबिर लिनु पठाइदिनु कि।
छिट्टो खाले छिट्टो फास्ट खाता निकाल न।
खदा निकाल। कहाँ छ?
मेरो चाहिँ फोटो नखिच्नु ल,
ए नानी त जानु हेर्नु त।
मेरो चाहिँ नखिच्नुहोस् है, यता मात्रै खिच्नुहोस् है, मेरो नखिच्नुहोस् है। मैले भोलिएर नि भनिदिएको छु तपाईँहरूलाई, मेरो घरमा गएर फेरि झगडा हुन्छ कि। म त यहाँ बिरामले मात्रै आएको है, हामी के गर्नु नपाए नि उहाँसँग खुसी नै छु होइन। मेरो चाहिँ नखिच्नु चाहिँ, नहाल्नुहोस् ल है।